आज चाहिँ हामी हप्ताका बारहरूको चाहिँ खान्जी फर्मुला अन्तर्गत डेज अफ विक बारहरुलाई चाहिँ खान्जीमा कसरी लेख्ने र त्यसको कसरी प्रोनाउन्सिएसन गर्ने, कुनयोमी र ओनयोमीमा कसरी प्रोनाउन्सिएसन गर्ने र त्यसको इक्जाम्पल पनि को साथमा लिएर आएको छु। कृपया ध्यान दिएर भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ बारहरूमा चाहिँ निचियोबी, गेचुयोबी र खायोबी। निची, गेचु, खा। यसलाई चाहिँ कुनयोमीमा चाहिँ यसलाई चाहिँ हि भन्छ। हि भनेको चाहिँ सूर्य, सन। हि भनेको चाहिँ हाम्रो सनलाई चाहिँ जनाउँछ है। हिले चाहिँ सन जनाउँछ। त्यही भएर निचियोबीको खान्जीमा चाहिँ अगाडिको निचियोबीमा सुरुमा आउने खान्जीमा चाहिँ हि अथवा बी भनेर कुनयोमीमा पढ्नुपर्छ, हि अथवा बी। र यसको ओनयोमी हुन्छ निची र जिचु। याद गर्नुहोस्, निची र जिचु। जस्तो कि इक्जाम्पलको तौरमा आनो हि, एउटा मात्रै खान्जी आयो भने कुनयोमी पढ्ने आनो हि। र यदि यो अब खान्जीसँग दुईटा खान्जीसँग जोडिएर आयो भने यसरी होन र जिचु, यो होन जिचु। त्यही भएर हामीले चाहिँ यसको ओनयोमी प्रोनाउन्सिएसन गर्ने होन जिचु। र नेक्स्ट खान्जी रहेको छ सोमबारको खान्जी, मन्डेको खान्जी। यो चाहिँ यसलाई एक्लै आयो भने चुकी, कुनयोमीमा चाहिँ यो चुकी हुन्छ र यसको ओनयोमी हुन्छ गेचु र गाचु, गेचु र गाचु। एउटा मात्रै आयो भने चुकी, चुकी भनेको चन्द्रमा, मुन। चुकी वा किरै देश, चुकी वा किरै देश। एउटा मात्रै खान्जी आएको बेला चुकी पढ्ने। तर दुईवटा खान्जी हो अथवा त्योभन्दा बढी खान्जी आयो भने चाहिँ हामीले गेचु अथवा गाचु, कोन गेचु, कोन गेचु, राई गेचु, इची गाचु, नि गाचु भनेर चाहिँ हामीले यसरी पढ्ने। त्यसपछि नेक्स्ट छ मङ्गलबारको खान्जी। यसलाई चाहिँ खा भनेर पढिन्छ हैन, खा भनेर उनीमा। यो चाहिँ हिको खान्जी, हि भनेको चाहिँ फायर है। यदि आगोको खान्जी के हो भनेर पढियो भने यो है आगोको खान्जी। यो देख्ने बित्तिकै हामीले चाहिँ यदि यो खान्जी यो आयो भने, यो कुनै पनि खान्जीहरूमा चाहिँ यदि हामीले यो देख्यौँ भने, यो मङ्गलबारको खान्जीको खा देख्यौँ भने त्यस्तो खान्जीले चाहिँ त्यो भित्र चाहिँ फायर छ है भन्ने कुरा चाहिँ हामीलाई बताउँछ। र यसको ओनयोमी रहेको छ खा। एउटा मात्रै आयो भने खा भनेको हि हैन, फायर। र यदि एउटा नभइकन एउटासँग दुई अथवा त्योभन्दा बढी खान्जी आएमा खा योबी, खा योबी, यसलाई चाहिँ खा भनेर पढियो। यताको चाहिँ योबीको खान्जी हो, खा योबी भनेर चाहिँ हामीले पढ्नुपर्छ। त्यसै गरी अब हामीले चाहिँ यो चाहिँ सुयोबी, हाम्रो चाहिँ वेनसडेलाई चाहिँ सुयोबी भनेर यसरी लेख्यो भने मिजु, यसको कुनयोमी हुन्छ मिजु। यो एउटै मात्रै आएको खण्डमा चाहिँ यसलाई हामीले चाहिँ मिजु भनेर पढ्यौँ भने यसको चाहिँ ओनियोमीको प्रोनाउन्सिएसन हुन्छ सुई। दुई अथवा दुईवटा भन्दा बढी खान्जी आएको बेला चाहिँ हामीले यसलाई मिजु नभनिकन सुई भनेर पढ्नुपर्ने हुन्छ। जस्तो मिजु हो कुदासाई भन्यो भने त्यो चाहिँ हामीले कुनयोमी पढिरहेको हुन्छ एउटा मात्रै आउँदाखेरि। र यदि यो एउटा अथवा अरूसँग खान्जीसँग जोडिएर आयो भने हामीले चाहिँ अब यो कुनयोमीको प्रोनाउन्सिएसनलाई छोडेर ओनयोमीको प्रोनाउन्सिएसनलाई चाहिँ हामीले सुईलाई चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यही भएर यो हुन्छ सुइदो। सुइदो भनेको वाटर ट्याप है, हामीले धारा, सुइदो पानी बग्ने बाटो अथवा पानी बग्ने ठाउँलाई सुइदो भनियो है, सुइदो। त्यही भएर वेनसडे जस्तो सुई योबी पनि भन्न सकियो, सुई योबी। सुई योबी कसरी खान्जी भयो भन्दा चाहिँ यसको चाहिँ ओनयोमी प्रोनाउन्सिएसनले चाहिँ सुयोबी भन्ने खान्जी भयो हैन। त्यसै गरी आयो, त्यसपछि थर्सडे आयो, थर्सडे है। थर्सडेलाई चाहिँ हामीले कुनयोमी भनेको की, यो चाहिँ कीको खान्जी हो। की भनेको चाहिँ रुख है, रुखको खान्जी भनेको हाम्रो बिहिबारको खान्जी भनेको रुखको खान्जी भनेर सम्झिँदा भयो हैन। मोकियोबी लेख्नु पर्यो भने पहिला यो कीको खान्जी लेख्नु होला, कीको खान्जी। र यसको ओनयोमी भनेको मोकु अथवा बोकु, मोकु अथवा बोकु। एउटा मात्रै आउँदा की भयो हैन, एउटा मात्रै आउँदा की भयो हैन। त्यसपछि दुईटा खान्जी आयो भने अब हामीले ओनयोमी चाहिँ यसको मोकु योबी भनेर पढ्नुपर्छ है। यसलाई चाहिँ हामीले मोकु भनेर पढ्नुपर्छ। हामीले चाहिँ अब यसलाई कि योबी भनेर पढ्यो भने चाहिँ हाम्रो चाहिँ मिस्टेक हुन्छ। त्यही भएर ध्यान दिनु होला भाइ बहिनीहरू। त्यसपछि आयो हाम्रो चाहिँ फ्राइडेको खान्जी। फ्राइडेको चाहिँ किन, यो के को खान्जी हो सायद तपाईँहरूलाई धेरैलाई थाहा होला, यो चाहिँ यसको कुनयोमी हुन्छ खाने। खाने भनेको चाहिँ के हो? खाने भनेको चाहिँ पैसा। पैसालाई चाहिँ हामीले मनीलाई चाहिँ हामीले चाहिँ खाने भनिन्छ। र यसको ओनयोमी हो किन अथवा कोन अथवा गोन। यसरी दुई तिनवटा पनि हुनसक्छ है। ओनयोमी भनेको एउटा मात्रै हुन्छ भन्ने छैन, यसका चाहिँ दुई तिनवटा पनि हुनसक्छ। र हामीले चाहिँ अलिकति रेस्पेक्ट दिएर, पैसा हो नि त होइन, त्यसलाई चाहिँ हामीले रेस्पेक्ट दिएर ओ अगाडि थपिन्छ है। ओ खाने, यो अब यो खाने थियो नि, यसको कुनयोमी ओ खाने, ओ खाने भनेको पैसा होइन। त्यसपछि अब हामीले चाहिँ यसको ओनयोमी लगाएर पढ्दाखेरि चाहिँ किन योबी। अब चाहिँ हामीले यो खानेलाई छोडेर किनलाई चाहिँ समात्छौँ है, किन योबी। अब हामीसँग बाँकी रह्यो दोयोबीको शनिबारको खान्जी है, स्याटरडे। ल यसलाई चाहिँ कुनयोमीमा चाहिँ चुची भनेर पढिन्छ। यसको अर्थ चाहिँ अर्थ हो र सोइल हो। र हामीले ओनयोमी चाहिँ दो अथवा तो भनेर पढिन्छ। यो एक्लै आउँदा चाहिँ हामीले यसको कुनयोमी पढिन्छ, यसलाई चाहिँ चुची भनेर पढिन्छ। भने खान्जी चाहिँ एक अथवा एकभन्दा बढी खान्जी आएको सँगै जोडिएर आयो भने यसलाई चाहिँ हामीले दो अनि यो निची, दो निची है, शनिबार र आइतबार दो निची भनेर पढियो। यसरी नै तपाईँहरूले खान्जी एउटा खान्जीबाट धेरै खान्जीहरू चाहिँ आफैले बनाउन सक्नुहुन्छ। र एउटा खान्जी पढ्नु हो भने त्योबाट तपाईँहरूले कुनयोमी र ओनयोमी जान्नुभयो भने धेरै खान्जीहरू चाहिँ तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ, साथी जेएलपिटी तयारी गरिरहेका आफ्ना साथीहरूमा यो भिडियो सक्दो सेयर गरिदिनु होला। र सबैलाई मेरो एउटा विनम्र अनुरोध के छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। धन्यवाद।